यसलाई चाहिँ राम्रो देख्यो, मेरो चाहिँ यस्तो गाला, त्यसले कटिङ, ए भाइ गाला चाहिँ किन नकाटिदिएको, स्याडो दिनु पर्दैन। मेरो फेरि लाइक मेरो बडी ठुलो नभए गालै ठुलो आउँछ क्या। पर्फर्म गर्दाखेरि स्टेजमा यसले के खाएर पक्कै पनि के खाएको छ होला भन्ने टाइपको हुन्छ क्या। यस्तो नभन्न, के अरे तिमीहरूलाई के नेपाली कलाकार छैन, मरेछन् केटाहरू, त्यो रणवीर सिंह अर्काको बुढा चाहियो भन्ने चाहिँ यहाँ अहिले हुँदैन।
दुईजनाकै चोइसहरू भयो क्या? नेपाली।
होइन होइन, नेपाली नेपाली हो नि, कसरी भन्छ हो यस्तोलाई पनि।
नेपाली।
अनि त्यो
कस्तो होला फोटो चिन्नुभयो नि पहिला?
चिने नि, आम्मामामा
यो मुटुमा हात राख्नुभएको छ दिदी,
हेत्तेरिका,
यस्तो गर्नुभयो रणवीर सिंह त होइन नि।
त्यस्तै त्यस्तै तिम्रो त्यस्तै भन्नु
तिम्रो त्यस्तो
तितो मान्छे खोइ म मान्छेले चाखेको छैन रे।
पोलिटिसियन्सहरू भन्दैन। ल डरो दियोस् खै हाई फाइभ, यस्तो चाहिँ हुनुपर्छ सेन्स अफ ह्युमर।
कफी भन्ने बित्तिकै के याद आउँछ त भन्नु त ल?
ए तिमी त त्यहाँ पो पुग्न खोज्यो कि कहीँ नभयो कि कफी के कफी इस्यु भनेर क्या उसले।
दिदीको कफीसँग एकदमै गहिरो नाता छ क्या।
तिमीसँग मेरो रगतको छ नाता। मलाई साँच्चीकै त्यस बेलामा दुर्व्यवहार भएकै हो। म हिजो पनि भन्थेँ, आज पनि भन्छु र भोलि पनि भन्छु। तर it was an accident. अब मैले माफ गरिसकेँ उहाँलाई। केरै रहेछ, केरा जस्तो भनेर भन्छ र।
हो,
ओ my God, त्यस्तो त कस्तो नराम्रो सुनेको यार। सरी सरी, यो त अब त्यहीँ देखाएकै त्यही छ त, के भन्नु अब मैले। मामाहरूलाई जय नेपाल, कम्मर भाँचेरमा नाच्नुपर्छ है मामा माइजूहरू। कम्मर
यस्तो यस्तो आउँछ, हेर्नु यहाँ, हेर्नु यहाँ।
त्यस्तो।
ल मैले नि देखाइदिएँ, मैले स्क्रिनसट राखेको है,
कमेन्ट है, अब यस्तो यस्तो कमेन्टहरू आइरहेको हुन्छ होइन, मान्छेहरू लेख्छ नि त।
अनि त्यसको अनुहार पनि देखाइँदैन त्यो।
त्यसको अनुहार पनि छ मसँग।
ए हो, कहाँ गयो वीरमान सुब्बा भन्नेले रहेछ यस्तो कमेन्ट गर्ने मेरो बहिनीलाई।
यहाँ छ,
त्यो दुर्घटना भन्ने कुरा कहीँ कोहीको एयरपोर्टमा होला, कोहीको बिहामा होला, कोहीको कहाँ होला होइन। आउनु आस्थाजी, तपाईँ मेरो मनको मान्छे हुनुहुन्छ, आउनुहोस्, तपाईँलाई म कार्यक्रममा राम्रो म दिन्छु प्लेटफर्म भन्दा
यहाँ उभिएर नाचौँ, यहाँसम्म
नाचौँ
नादे नादे
फ्रेम छ, यहाँसम्म।
त्यहाँ अट्दैन होला,
ओए त्यही भनेको। अनि जिउ मात्र कम्मर मात्र आएर भएन त। अनि कहाँ छ कम्मर मात्र भाँचेर फोकस चाहिँ आउनु हुँदैन।
भात नै कम्मर हो नि त।
मेरो बहिनीको पुरै यतिसम्मको पार्ट चाहिँ देखिनुपर्छ। आऊ है सङ्गी नाचो हामी कम्मरै भाँचेर, कम्मरै भाँचेर, हाय कम्मरै भाँचेर।
कम्मरै भाँचेर, कम्मरै भाँचेर। नमस्कार, म सुरक्षा भट्टराई र आज मेरो स्टुडियोमा स्पेसल गेस्टहरू हुनुहुन्छ र कम्मरै भाँच्दै आउनु भएको छ, किनभने तिजको माहौल छ। तर यो चाहिँ तिजको गीत होइन, कम्मरै भाँच्न चाहिँ मिल्छ, तिज मात्रै नभएर हरेक चाडमा चाहिँ तपाईँले कम्मर भाँच्न सक्नुहुन्छ। चाडमा मात्रै होइन, बिहान बेलुका जुम्बा गर्दा पनि तपाईँले कम्मर भाँच्न सक्नुहुन्छ। र कम्मरै भाँचेर गीत युट्युबमा आइसकेको छ र आज मेरो स्टुडियोमा गेस्ट हुनुहुन्छ आस्था राउत सँगै आसमा विश्वकर्मा। दुवैजना राम्री मान्छे, ट्यालेन्टेड। सो दुवैजनालाई स्वागत छ।
Thank you so much.
नमस्ते, thank you so much सुरक्षाजी।
कतिको कम्मर भाँचिराख्नु भएको छ त?
कम्मर अब भाँच्दैछौँ। अब अफकोर्स अब भिडियोमा त कम्मर भाँची नै हाल्यो। मैले भाँच्ने गरी गीत गाएँ, उसले भाँच्यो। त्यसपछि 14जना अरू बहिनीहरूले पनि भाँच्नुभयो होइन। एकदमै मनको नजिकको गीत हो यो। मैले चाहिँ एकदमै kind of most awaited song भनौँ न यो वर्षको मेरो लागि। र मेरो चाहिँ एकदमै इच्छा थियो कि मेरो प्रोजेक्टमा चाहिँ आसमाले काम गरोस्, फिचर होस् र हामी दिदीबहिनीको चाहिँ एउटा राम्रो एउटा के भन्छ उपहार चाहिँ हामीले दिन सकौँ दर्शक श्रोताहरूलाई। एउटा नेपाली चेलीहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली भाषी नेपाली जातिहरू सम्पूर्णको गीत हो यो कम्मरै भाँचेर।
ओके, आसमाको कम्मर कता कता भाँचिन्छ त भन्नै पर्दैन होइन, रिपोर्टहरूमा पनि कहिलेकाहीँ त कस्तो आइरहेको हुन्छ अनि आसमाले भाँचिन् पाँचतिर कम्मर भनेर आइरहेको हुन्छ कि होइन।
यहाँ त 500 चोटि भाँचेछ होला
यहाँ चाहिँ कता कता कम्मर, कतिवटा यो कम्मरको पनि भाँच्ने तरिका हुन्छ होला नि आसमा होइन, आफू त डान्सर पनि भयो, अनि तिनतिर कम्मर भाँच्ने, चारतिर कम्मर भाँच्ने हुन्छ नि त। यो कम्मर भजाइ कस्तो हुन्छ?
कम्मर भचाइ हाम्रो यो कम्मर भाँचेरको
कम्मर भाँचेरको पनि ओभरअलको डान्सको कुरा गरेँ कि मैले।
होइन। ओभरअल कम्मर भाँच्ने चाहिँ कस्तो हुन्छ होला
एकदमै रमाइलो हुन्छ।
भनेको एक के अरे के भन्छ, तिनतिर कम्मर भाँच्ने, चारतिर कम्मर भाँच्ने भन्छ नि त, यो कम्मरलाई चाहिँ कतितिर भाँच्नु मिल्छ क्या? आफू त डान्सर पनि हो नि त,
हजुर, यस्तो हो, अब जति पनि भाँच्न मिल्छ।
कतिसम्म पुर्याएछ?
कुन कुन कस्तो टाइपको गीत हो त्यही अनुसार कमर भाँच्ने त हो नि होइन, मन लाग्दो पाराले भाँचेर त भएन होइन, जे बिट अनुसार भाँच्नु पर्यो।
बिट अनुसार।
सही हो।
ओके, यति चाहिँ यो बिटमा चाहिँ मैले यतिचोटि चाहिँ कम्मर भाँचेको छु भन्ने कतिको याद छ?
याद छ, यो गीतमै धेरै भाँचेको छु मैले कम्मर पनि, जति भाँच्न सक्ने हुन्छ त्यति भाँचेको छु। तर यो स्टेप चाहिँ फेरि सबैले गर्न सक्ने, हजुरले पनि गर्न सक्नुहुन्छ क्या, त्यस्तो इजी राम्रो छ होइन, हजुर पनि गर्नु होला, सबैजना गर्नु होला।
अहिले टिकटक आउँछ।
राइट, यो सबैको साझा सम्पूर्ण नेपाली जाति, नेपाली भाषी, सम्पूर्ण नेपालीको गीत हो भन्न चाहन्छु। र यो तिजमा त अफकोर्स उहाँ सबै चेलीहरूलाई अब होइन आउँदै गरेको हरितालिका तिजको मङ्गलमय शुभकामना हामी सम्पूर्ण चेलीहरूको तर्फबाट। हामी त्रिदेवी भइरहेछौँ यहाँ, तर त्रिचेली भनौँ, देवी भनेर हामी भगवान्सम्म चाहिँ हामी होइन नपुगौँ।
नपुगौँ,
भगवान्प्रति आस्था छ अनि आस्थाप्रति पनि हजुरहरूलाई पनि आस्था छ होला तसर्थ।
त्यो कारणले गर्दा गीतमा तपाईँहरूको माया दर्शिन्छ भन्ने चाहिँ।
हजुर हजुर, यो तिजको लागि मात्रै होइन, तिजमा मात्रै नभएर हरेक फङ्सन, अघि तपाईँले भनिहाल्नुभयो, thank you for those words. यो सदाबहार गीत बनाउन खोजेको हो र यो ह्याप्पी सङ हो क्या। लाइफ चाहिँ यसरी जिउनुपर्छ, दुःख पीडा भुलेर पनि हाँस्नुपर्छ होइन। के अरे नाच्नलाई चाहिँदैन उमेर, नजाने नि एक फनको नाच्छ घुमेर भन्छ क्या। नाच्नलाई उमेरको हद छैन नि त होइन, त्यो त खुसी हुने भनेकै नाचेर दर्शाउने त हो, कि त हाँसेर हो त कि त नाचेर हो, सुख खुसी दर्शाउने। सो हजुरको खुसीमा यो गीतले अझै एकदम सुनमा सुगन्ध थपोस्, त्यही नै चाहन्छु।
ओके, यो तपाईँहरूको चाहिँ पहिलो सहकार्य हो दुवैजनाको, कस्तो रह्यो आसमा?
राइट राइट,
एकदमै एकदमै रमाइलो। मैले दिदीलाई भनिरहेको पनि हुन्छु, यस्तो हो कि दिदी अब एकदमै स्विट हुनुहुन्छ क्या। हामीले फर्स्टमा
भन न।
कहाँ एयरपोर्टमा भेटेको थियौँ है, अनि त्यही बेला भन्नुभएको थियो कि दिदीले अब हामी एउटा नयाँ प्रोजेक्ट गर्नुपर्छ भनेर।
राइट,
अनि म त्यो बेला एक्साइटेड क्या, किनकि म दिदीको त एकदमै फ्यान होइन। अनि सुरुमा त दिदीले चस्मा लगाइराख्नु भएको थियो क्या, अनि म आस्था भन्नुभयो क्या, अनि ए भनेको कि, किनकि चस्मा लाउँदाखेरि अलिकति चिनिनँ मैले।
thank you. अँ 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 मास्क पनि लगाइरहेको थिएँ। त्यसपछि मैले त उसलाई ठ्याक्कै देखिहालेँ अनि बहिनी भन्दै गरेँ। अनि त्यसमाथि मेरो चाहिँ यो गीत अडियो चाहिँ वर्क हुन थालेको 2 इयर्स भइसक्यो, यसको अडियो सुरु भएको। मेरो मामु सावित्री राउतले लेखिसकेको शब्द हो। मेरो मामु अब विपस्वी हो आफैमा होइन। अनि त्यसपछि गुरु अब सुरेश अधिकारी, मेरो musical godfather in music नै मेरो सुरेश अधिकारी होइन। बाबा आमा र गुरुको आशीर्वाद र भगवान्को आशीर्वाद र दर्शकहरूको माया साथले गर्दा यहाँसम्म आयो। र यो गीत जब पनि बन्यो, रिकेश गुरुङ किजले चाहिँ अरेन्ज गरेको। उसलाई मैले यति भन्थेँ कि यो भएन, मलाई अझै यो चाहियो, मलाई अलिकति पावर पाए चाहियो, पावर प्याक होइन, बिट अलिक अलिक हान न, पन्च चाहियो, पन्च भन्ने कि मैले कहिले। अनि किनभने मलाई एकदमै हुन्छ नि लाइभली सङ चाहिएको थियो कि मलाई एकदम हुन्छ नि। म फेरि आफ्नो जनर, मेरो आफ्नो आस्था राउत प्याटर्न भन्ने एउटा खालको बनाइसकेको छु, जब कि चौबन्दीमा पटुकी, झुम्के बुलाकी, नाकैमा फुली लगायत होइन, अब सयौँ गीतहरू छन्। अब तर यो गीतलाई चाहिँ मैले एकदमै अगाडिदेखि अलमोस्ट एक वर्षदेखि मैले सोचिरहेको थिएँ। उसलाई मैले 7 मन्थ्स 8 मन्थ्स अगाडि एयरपोर्टमा भेटेँ। अनि मैले त्यति बेलामै उसलाई कन्फर्म मैले भेटेर मैले कुरा ऊ चाहिँ भाया मकाउ थ्रु हङकङ जाँदै थियो, उसको टिम चाहिँ अगाडि गइसकेको थियो, ऊ उसको सुट भएर ऊ ढिलो गएको रहेछ।
एयरपोर्टमै तपाईँहरूले यो गीतको कुरा गर्नुभयो,
अनि ऊ त्यता जाँदै म अस्ट्रेलिया नेपाल फेस्टिभलको जाँदै लास्ट इयर भनौँ न 24मा, अनि यस्तै सेप्टेम्बर अक्टोबरको कुरा हो। अनि मैले उसलाई त्यति बेलै भनिसकेको थिएँ यस्तो गीत छ यसरी गर्नुपर्छ भन्ने भइसकेको थियो। फेरि म
किन तपाईँको दिमागमा आसमा थियो कि होइन, कि एक्कासी एयरपोर्टमा मैले आसमालाई देखेँ approach गरिहाल्छु हो?
त्यो यस्तो हो कि no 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 no, मैले उसलाई भनिसकेको थिएँ मलाई तिमीसँग एउटा प्रोजेक्ट गर्न मन छ, मेरो दिमागमा थियो, मैले मेरो फ्यामिलीलाई पनि भनेको थिएँ। अनि मलाई मेरो गीतलाई न्याय हुन त धेरैजना आर्टिस्टहरू हुनुहुन्छ, बहिनीहरू साथीहरू होइन, एक्ट्रेस भनौँ, मोडल्स अनि टिकटकर्सहरू अहिले त अब होइन। अनि तर मलाई चाहिँ के थियो भने मेरो स्वर, अब उसको पनि हस्की स्वर छ, छन चाहिँ उसको बोल्दाखेरि पनि हस्की आउँछ नि त, थ्रास भोइस टाइपको छ नि त। अनि मलाई स्वर चाहिँ म्याच गर्छ गर्दैन उसलाई फिचर हुँदाखेरि भन्ने चाहिँ त्यो डाउट थियो होइन। तर उसलाई त्यो गीत उसले गाएको उसकै गीत हो, अफकोर्स कम्मरै भाँचेर उसकै गीत हो, आसमाकै गीत हो। She is the lead होइन, she is leading the whole team. अनि मलाई चाहिँ एकदमै इच्छा थियो र त्यही अनुसारको काम पनि एकदमै राम्रो भयो। अब सान, हाम्रो सान थापा डिरेक्टर, मेरो 3टा जति भिडियो उहाँले बनाइसक्नु भएको छ, पहिला पनि एकदमै साथ दिनुभएको मान्छे। र अहिलेको नयाँ टिम भन्दाखेरि रोशन विश्वकर्मा भाइ हाम्रो choreographer, he is like oh my god too good होइन। ऊ यति मेहनती केटा, अब भनौँ न उनको स्वेटरमा नै गरेको छ भाइले। अनि सानजी, म, रोशन भाइ, आसमा बहिनी बसेर अनि मिटिङ गऱ्यौँ। अनि यसरी गर्नुपर्छ, यस्तो यस्तो चाहियो मलाई, यस्तो चाहियो, यस्तो उल्टा नाचेर देखाएको कि मैले, अझ स्टेप्स पनि यस्तो।
दिदी पुरै गीतमै नाच्नु भयो।
अनि मलाई फेरि होइन यस्तो पनि गर भन्ने खालको के, मतलब उनीहरूको आफ्नो स्टाइल त छँदैछ, नेपाली टेक्निकहरू पनि, नेपाली डान्सको स्टेप्स पनि हाल्नुपर्छ।
यो खालको स्टेप चाहियो भनेर।
किनभने अब अलिकति यो हेर्दाखेरि रिच कलरफुल छ भिडियो आफैमा, बलिउड टाइपको पनि छ होइन। अब एउटा नेपाली डान्सिङ प्याटर्नको सङ हो, तर अलिकति के भन्छ अरे बेली डान्सको पनि हल्का तड्का आउँछ, सबैको सम्मिश्रण हो। तर बेसिक भनेको नेपाली, प्योर नेपाली फोक प्याटर्नको डान्सिङ नम्बर हो यसलाई भन्दाखेरि होइन। अनि उसले अब हाम्रो टिम रोशन भाइ भनिहाले, कोरियोग्राफरले यति गर्यो, उसले आफैले पनि एकदमै धेरै इनपुट दियो। She has done the best. मलाई फेरि चित्त बुझाउन एकदम गाह्रो छ सुरक्षा होइन, तर मलाई I am so happy with my team and with my sister होइन।
त्यो त थाहा छैन।
मेरो बहिनी, मेरो लाइफ टाइमको बहिनी हो, not just यो प्रोजेक्टको लागि होइन, भोलिको दिनमा धेरै राम्रो राम्रो अरू प्रोजेक्टहरू पनि हामी गर्नेछौँ सहकार्य। मलाई चाहिँ एउटा यो गीतले चाहिँ बहिनीसँग अझै क्लोज बनायो अनि I'm so happy. अनि त्यसमाथि अब दिनेश पराजुलीको सिनेमाटोग्राफी, त्यसपछि विवेक सुनार भाइको एडिट, अनि मिलन विश्वकर्मा, सुभाष तिमल सिन्हा भाइको मेकअप, यसलाई चाहिँ राम्रो देख्यो। मेरो चाहिँ यस्तो गाला, त्यसले कटिङ, ए भाइ गाला चाहिँ किन नकाटिदिएको, स्याडो दिनु पर्दैन। मेरो फेरि लाइक मेरो बडी ठुलो नभए गालै ठुलो आउँछ क्या चब्बी भएर, अनि स्क्रिनमा झन् सानो मुख हुनेको ठुलो देख्ने, म त स्क्रिनभरिको देखिहालेछु। सबले भन्छ कस्तो मोटाएको कस्तो मोटा, हे भगवान् मासुको लेखाजोखा नगर न, कन्टेन्ट हेर, मलाई नहेर के आसमालाई हेर, मेरो गीत सुन, आसमालाई हेर भन्छु कि। तर I am so happy with the whole team. मेरो 14जना बहिनीहरू होइन, डान्सर्स बहिनीहरू, lots of love, thank you so much. र अनि के अरे हरि, विशाल, हाम्रो एभ्रीबडी, सबै युनिट, कम्मरे भाँचेको युनिटलाई सबैलाई हात जोडेर धन्यवाद भन्न चाहन्छु।
ओके, जस्तो आसमा अब दिदीसँग काम नगर्ने व्यक्तिहरूले चाहिँ सुरुमा कस्तो हुन्छ भने अलि आस्थासँग काम गर्न गाह्रो छ होइन, चित्त बुझाउन गाह्रो छ। अब अघि दिदीले पनि आफै भन्नुभयो चित्त बुझाउन गाह्रो छ भन्ने सुनिरहेको, अलि अनि हाई टोन छ होइन, डोमिनेटिङ गरेको जस्तो लाग्छ नि त कतिपय मान्छेहरूलाई त, त्यस्तो फिल भएको भएन या सुरुमा त्यो माहौल थियो कि थिएन?
अह मलाई चाहिँ अब हो अलिकति सुन्दाखेरि चाहिँ दिदी अलिक कडा हुनुहुन्छ भन्ने चाहिँ थियो होइन, तर मैले भेटेपछि त दिदी यति स्विट हुनुहुँदो रहेछ कि होइन, मनमा त्यो हुन्छ नि धेरै कुरै नराख्ने क्या, फ्याट्टै भनिदिने, मनमा केही पाप छैन कि दिदीको, त्यो कुरा चाहिँ मलाई एकदम मन पऱ्यो दिदीको।
okay, मनमा फ्याट्ट भनिदिने बानीले कहिलेकाहीँ घाटा लागेछ?
Thank you, thank you so much. त्यस्तो त भइहाल्छ नि, अब हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ होइन, तपाईँको पनि लटपटिन्छ, मेरो पनि लटपटिन्छ, यो त धेरै बोल्दै बोल्दै पनि लटपटिन्छ,
लटपटिने चान्सै भएन होइन।
चान्स कम हुन्छ क्या। एउटा कस्तो भने मलाई चाहिँ एनर्जी एकदमै छ जस्तो फिल हुन्छ क्या ममा। अनि जब कुनै अथवा म्युजिक बजोस्, अथवा जस्तै कन्सर्टमा भयो, म बिरामी नै छु भने पनि जब ट्र्याक बज्छ नि, आम लाइक मलाई माथा चढे जस्तो हुन्छ क्या। मैले मनतातो पानी भन्दा गर्मीमा नि मनतातो पानी भन्दा खाँदिनँ, तर मान्छेले चाहिँ पर्फर्म गर्दाखेरि स्टेजमा यसले के खाएर पक्कै पनि के खाएको छ होला भन्ने टाइपको हुन्छ क्या। तर बिचरा म मन्दिर मान्छु स्टेजलाई, अहिलेसम्म जिन्दगीमा म केही पनि इन्टोक्सिकेसन गरेर म कहिले पनि स्टेजमा चढेको छैन र जिन्दगीमा त्यस्तो गर्नु पनि नपरोस्, किनभने हामी होसमै त कति गल्ती गर्छौँ भने बेहोस हुने कुरा खाएर होसमा काम हुँदैन है। अनि मेरो चाहिँ कस्तो बानी छ भने मलाई मनमा छ भने म भनिहाल्छु क्या, सो that भोलिको दिनमा कुरा त्यो एक्सप्लेन गरिसकेपछि मैले भनेको त थिएँ नि भन्ने हो नहोस् कि, त्यो तुस राख्दिनँ क्या, मैले भनेर सोचेर बस्दिनँ। मलाई त्यो यदि इन्स्टेन्ट आउँछ स्पोन्टेनियस भने भनिहाल्छु। अनि त्यो कुराहरूमा म त्यही हो, उसले भनेको जस्तै कोकोनट जस्तै हो क्या, म बाहिरबाट हेर्दा कडक, काँचो नरिवल भन्छ नि त जटावाला, बाहिरबाट हेर्दा कडक तर भित्र त्यस्तिकै कति मिठो हुन्छ त्यस्तै।
खाँदाखेरि मिठो हुन्छ होइन। त्यसो भए तपाईँहरूको चाहिँ यो जुन सहकार्यले एउटा सिस्टर हुड चाहिँ जन्मायो कि यो गीतलाई मात्रै पब्लिसिटी गर्नलाई त होइन नि?
Sisterhood, sisterhood of course. त्यस छ्या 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 छ्या, त्यस्तो हुँदैन। अब तिमीलाई मैले कहिलेदेखि माया गरेको ल आमा, बिहामा एकचोटि बोलाएन।
कहिले फोन गर्नुभयो बिचमा? एककल फोन गर्नुभयो अनि फोन गरेको
अँ, बिहा भएर पनि
अनि
भएको याद हुन्न नि।
बोलाउने मान्छे
म त यस्तो हेर्छु त ज्वाइँ को होला भनेको त आफ्नै
होइन, अब म याद हुँदैन नि त कनेक्सनमा नभएपछि त होइन, कनेक्सनमा नभएपछि त
आफ्नै बस्याल सर पो हुनुहुँदो रहेछ।
आफू चाहिँ याद नगर्ने अनि दिदीलाई भन्ने होइन कि।
याद हुन्न
फेरि उसलाई जहिले भेटेँ अनि नाजिर
भयो। होइन, नाजिरको अहिले गीत अहिले फिल्म आउँदैछ होइन, त्यो भएर हामी भेटिरह हो।
नाजिर लास्ट इयरको गीतमा पनि ठ्याक्क भेटेँ, नाजिरसँगै भेट भइरहेको थियो होइन। अनि यहाँ पनि नाजिर र सुरक्षा त नछुटिँदो रहेछ भन्ने जस्तो भयो क्या। एक वर्षपछि भेट्छु फेरि नाजिरसँगै यहीँ अब यो कामको सिलसिलामा।
होइन, नाजिरको फिल्म आउँदैछ नि त अब त 13 गते, त्यो भएर।
त्यही त गुन्यु चोलो, गुन्यु चोलोको लागि एकदमै बधाई छ नाजिर।
कस्तो लाग्यो साँच्ची त्यो गीत हेर्नुभयो? एकअर्काको कलाकारले तारिफ गर्न अलि उ गर्छन् कि होइन?
एकदम होइन न, त्यस्तो हामीलाई त केही लाग्दैन। यो
नाजिरको लुक्स हेऱ्यो त्यो?
एकदमै एउटा कस्तो भने बोल्नै पर्ने आवाज होइन, एउटा थर्ड जेन्डरको लागि अदर्स भनिन्छ थर्ड जेन्डर, जबकि नेपालमा धेरै अहिले उहाँहरूको लागि पनि धेरै अब सुविधाहरू भनौँ न, एउटा फ्रिडम भइसकेको छ होइन। हामीले त्यस्तो कुनै जेन्डरलाई बायस गर्ने कुरै छैन। हामीले होल हार्टेडली सबै नेपालीभाषी नेपाली जाति भनौँ अथवा ह्युम्यानिटीको लागि नै विश्वभरिको मान्छेहरूलाई हामीले ग्लोबल ह्युमन हुनु पर्यो नि त होइन, माया गर्नु नै पर्छ। र एउटा कुनै एउटा यो यस्तो खालको मुभिजहरू गुन्यु चोलो जुन चाहिँ थर्ड जेन्डरको रिलेटेड मुभी जुन चाहिँ नाजिरले गरेको छ, if I'm not wrong होइन, थर्ड जेन्डर रिलेटेड जुन किन्नर भनौँ, थर्ड जेन्डर भनौँ होइन, LGBTIQ+++ अब के के छ है, त्यो कति टर्म्सहरू त हामीलाई पनि थाहा हुँदैन। र उहाँहरूको लागि आवाज बनिदिनु पनि एकदमै आफैमा ठुलो कुरा हो। र गुन्यु चोलोको गीत आफैमा मनिष, मैले त्यो देखेँ, मनिषा पोखरेल भन्नेले गाउनुभएको, सायद I think मैले उहाँलाई चिन्छु होला, जस पुरानै जस हाम्रै बेलाको सहकर्मी जस्तै साथी जस्तै एउटै एउटै टाइममा आउनुभएको हो उहाँ पनि सिङ्गिङमा एकदमै राम्रो गाउनुभएको छ। अनि लेखु सहयात्रीको सायद कम्पोज लिरिक्स छ, त्यो पनि I wasn't expecting that from Lekhu, it's phenomenal, एकदमै राम्रो। र अलिकति मलाई चाहिँ चित्त अलिकति नभएको भनेको चाहिँ त्यो डान्सको त्यो पोस्चर्सहरू, हातको पोस्चर्सहरू चाहिँ अलिकति एलिगेन्ट भइदिए भए अझै राम्रो हुने थियो भन्ने मात्रै हो मलाई। तर overall it's the message is the main thing क्या, त्यो यो मुभीको मेसेज जुन छ गुन्यु चोलोको, त्यो चाहिँ what matters I guess हुन्छ नि। ओभरअल कुरामा कहाँ कता ग्लिच सबै चिजमा हरेकमा काहीँ कमी कमजोरी होला, तर त्योभन्दा पनि के हो चाहिँ हो त यसको मेसेज चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। अनि त्यो कुरा चाहिँ राइट डेफिनेटली मेसेज एज अ execute गर्दाखेरि अब Nazir of course is a phenomenal, एकदमै फ्ललेस एक्टर हो।
अनि आर्टिस्टको पर्फर्म पनि म्याटर गर्छ होला होइन?
I'm pretty sure has done great job. So yeah, Gunyu Cholo पब्लिसिटीको
चाहियो।
जिस्काएको है फेरि, जस्ट कमेडी।
ओके, अब गुन्यु चोलोको कुरा पनि भइहाल्यो होइन, किनभने यस्तै प्याटर्नको तपाईँले गीतहरू गरिराख्नुहुन्छ क्या नेपाली कम्युनिटीसँग रिलेटेड गर्ने खालको, तर यसपालि अलिक बोल्ड अवतारमा चाहिँ आस्था राउतको भोइस त सधैँ बोल्ड हुन्छ होइन, भिडियो वाइज पनि क्या होइन, त्यहाँ स्टेपहरू त्यहाँको त्यो गीतको पुरै हेर्दाखेरि चाहिँ त्यो छ।
हजुर हजुर, अफकोर्स, हजुर हजुर।
तपाईँ कन्भिन्स कसरी हुनुभयो नि?
मलाई चाहिँ एकदम ग्ल्यामरस, मलाई त्यो भल्गर चाहिँदैन। म न त भल्गर गीत गाउँछु न आफै म डबल मिनिङ, अथवा अहिले त अब एकदमै सिङ्गल मिनिङ नै आउँछ, ठाडै छाडा अश्लील पनि आउँछ होइन।
अहिले त त्यही त, अब तिजको गीतहरू त अब कति धेरै त्यो खालको गीतहरू आइरहेछ होइन,
तिजको चाहिँ म भन्न सक्दिनँ, ओभरअल भनौँ न गीतहरू मैले सामाजिक म सुन्दिनँ, त्यो आँखा अगाडि झ्याप्प झ्याप्प रिल्स सिल्स सर्ट्समा आउँछ कि म त साइको हुन्छु कहिलेकाहीँ त, ला के भएको कस्तो कस्तो ठिक छ भनेर।
गीतहरूमा सुन्नु भएको छ साँच्ची?
अब दर्शक श्रोताहरूको हातमा छ त्यो त होइन, उहाँहरूले कस्तो गीतलाई उहाँहरूले रुचाउनुहुन्छ अथवा कस्तो गीत सुन्नुहुन्छ उहाँहरूको कुरा हो। तर सकभर हाम्रो संस्कार संस्कृति हामी एउटा एउटा डिसिप्लिनमै हुर्क्यौँ नि त पहिल्यैदेखि, अलिकति के अरे म्युजिकमा पनि अलिकति अलिकति डिसिप्लिन हुनुपर्छ जस्तो लाग्छ। स्पेसली अब यस्तो हो, ऱ्याप सङ्ग्सहरूको त त्यो हामीले त्यो गर्न मिल्दैन होइन, तर अरू जुन चाहिँ नेपाली सङ्गीत, हाम्रो लोक सङ्गीत, लोक संस्कृति जगेर्ना गरौँ यहाँ आउँ भन्ने आइरहेको हुन्छ बेला बेलामा यस्तो खालको त्यो कुराहरू चाहिँ अलिकति लोक सङ्गीतहरूमा चाहिँ अलिकति त्यस्तो अलिक छाडा प्रवृत्ति भएको हो कि जस्तो झैँ लाग्छ।
जस्तो अहिले त प्रतिष्ठानले पनि कतिपय उसमा केसमा त रोक पनि लगाएको छ लगाउन चाहिँ होइन, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यो होइन, त्यस्तो गर्न सके त राम्रो हो, तर सकभर एउटा सर्जक आफैले सोच्नुपर्ने हो क्या, कस्तो गीत दिने। बजारमा बिक्छ भनेर जे पाए त्यही गर्नु एउटा जेन्युन स्रष्टाले चाहिँ सक्दैन जस्तो लाग्छ है। यस जस्ट पैसा कमाउने हेतुले भाइरल हुने प्रपञ्च रच्ने हो भने चाहिँ होला, तर रियल आर्टिस्टले कहिले पनि छाडा, अश्लील र त्यो समाज भड्काउने त्यो त्यो हुन्छ नि, त्यो बाबा आमा दाजुभाइ दिदीबहिनी फ्यामिलीसँग बसेर हेर्नै नसक्ने, यसो लुकी लुकी सुन्नुपर्ने, अर्काले सुन्यो भने ओ my God भन्ने खालको त्यस्तो चाहिँ रियल स्रष्टाले चाहिँ निकाल्नुहुन्न जस्तो लाग्छ। अब अरू त असार साउनको बेला छ, बाढी पहिरो आइरहेछ, बाढी भेलमा फोहोर कचरा सचरा सबै बग्छ, त्यस्तै हो।
आसमालाई चाहिँ कतिको गीतहरू त अफर आइरहेको हुन्छ नि त, अहिले त तिजको माहौल छ होइन, गीत त यसै ऱ्यान्डम पनि आफूलाई त एकदम अफर आइरहेको हुन्छ, त्यो प्याटर्नको त लिरिक्स नै सुन्दाखेरि आफूलाई कसरी नाच्ने होला म टाइपको गीतहरू आउँछ कि आउँदैन?
आइरह हुन्छ। अनि म चाहिँ त्यही हो, अब यस्तो चाहिँ अलिक म गर्न सक्दिनँ भनेर भन्छु, अनि बुझ्नुहुन्छ, साइड हट्नुहुन्छ।
उसले अघि पनि भने क्या, उसको अब फलोवर्सहरू चाहिँ बेसी बच्चाहरू छ नि त, किड्सहरू। म यो पनि जोड्न चाहन्छु, आमा बाबाहरूले आफ्नो बच्चाहरूलाई चाहिँ अब टिनेजर भयो कस्तो खालको गीतमा नाच्ने, अथवा होइन टिन्सभन्दा माथिले कस्तो नाच्ने, र सानो बच्चाहरू एउटा 3-4 वर्षको बच्चादेखि लिएर 10-12 वर्ष 12-13 वर्षको बच्चाहरूले कस्तो गीतमा नाच्ने, कस्तो गीतमा नाच्नुहुन्छ भनेर चाहिँ एउटा बाबा आमा नै अवेर हुनुपर्छ के। यो गार्जियन नै ले नै लत्तो छोडेर ऊ भाइरलसँग पछाडि ए मर्काउन थालेपछि त कहाँबाट बाबा आमाले सही बाटोमा हिँडे पो त नि छोराछोरी पनि हिँड्छ नि त, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ। अब उसले पनि त्यही भन्छ कि उसको फलोवर्सहरू बच्चाहरू बेसी छ, त्यही भएर पनि उसले त्यो छाडा अश्लील गीतहरू उसले पनि पर्फर्म गर्दैन। म त अब पहिल्यैदेखि मेरो त एकदम त्यो लिमिटेसन हद त मेरो छँदैछ, जहिले पनि म एक्सट्रिममा कहिले जाँदिनँ। एउटा इभन डबल मिनिङ त गाउँदिनँ भनेपछि त्यो छाडाको त कुरै आएन। त्यही भएर प्लिज मलाई यदि हजुरले एकदमै गाह्रो हुन्छ, रिसाउनुहुन्छ, प्लिज मेरो स्रष्टाहरू, म दुई हात जोडेर हजुरलाई विनम्र अनुरोध गर्छु, संस्कृति जोगाउने साँच्चीकै अलिकति मेरो भोइसलाई सुट गर्ने, किनभने मेरो चाहिँ लो र मिड हो के मेरो भोकल स्ट्रेन्थ भनेको, अरूको मिड र हाई हुन्छ।
तर गाह्रो हुन्छ होला नि त तपाईँ अब।
जस्तो मैले तपाईँले गाउँदाखेरि हाई सुन्नुहुन्छ नि, तर हाई हुँदैन कि, मेरो स्ट्रेन्थ र पन्च र त्यो आवाजको बुलन्द आवाजले चाहिँ लाउड सुन्ने हो कि हाई सुन्ने हो। मेरो फोर्टे भनेको लो र मिड हो। र यदि हजुरलाई मसँग गीत गराउन इच्छा छ भने चाहिँ प्लिज स्क्रैचदेखि कस्तो खालको गीत गर्ने भनेर एउटा होमवर्क गरेर मात्रै गरौँ होइन, त्यसो भए हजुरको पनि मन दुख्दैन। अब म हाई स्केलको गीत त म गला फाड्न सक्दिनँ नि त, किनभने केटा मान्छेको डुएट अझ केटा मान्छेको लो भइरहेको हुन्छ, त्यो केटी मान्छेलाई एकदमै हाई हुन्छ कि, किनकि लो केटाले गाउने बित्तिकै केटी हाईमा जानुपर्छ कि गीत, त्यस्तो थाहा हुँदैन मान्छेहरूलाई होइन। त्यसरी प्लिज कृपया राम्रो गीतहरू ल्याउनुहोस्, म अवश्य पनि गाउनेछु। र कतिले भन्नुहुन्छ खालि सुरेश अधिकारी भन्नुहुन्छ होइन,
सुरेश अधिकारीलाई बाहेक अरू कसैलाई आस्थाले विश्वासै गर्दैन, कामै गर्न चाहँदैन
यस्तो हो क्या हाम्रो एउटा कस्तो भने फ्यामिली डक्टर भन्ने हुन्छ नि होइन, तपाईँ हामी अब विदेशतिर पनि इभन इन्डियातिर पनि फ्यामिली डक्टर भन्ने हुन्छ, किनभने फ्यामिली डक्टरलाई सबैको हिस्ट्री थाहा हुन्छ क्या, सबैले स्ट्रेन्थ के हो, उसको पल्स रेट कति छ, यो कस्तो छ, यसको हेल्थ कन्डिसन कस्तो छ, त्यही अनुसार उसले प्रिस्क्राइब गर्छ।
भन्ने आरोप चाहिँ यो।
अरू डक्टरहरूलाई सुरुदेखि भन्नुपर्छ, होल बडी चेकअपदेखि लिएर ए ब्लड स्लड युरिन सब चेक गर्नुपर्छ होइन। हो, डक्टरले पल्स छाम्दाखेरि पहिल्यै चिनेको डक्टर भयो भने उसलाई थाहा, उहाँलाई थाहा हुन्छ होइन। सेम त्यही हो। अरू डक्टरहरू अब सिकारु डक्टरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई ल्याउनुहुन्छ अनि अब त्यो बोल्ड आवाज चाहिने बित्तिकै आस्था राउत भन्नुहुन्छ, त्यो एकदम खुसीको कुरा हो, thank you so much, I love you for that. तर अलिकति सभ्य लिरिक्स ल्याउनु अवश्य पनि म गाउँछु, अरूको गीत पनि गाउँछु, म त्यस्तो होइन। तर यहाँ आजकल के भइदियो भने कम्पोजर जति सबै गायक हुनुभयो, अनि त्यसपछि चाहिँ यहाँ गीत राम्रो हामीले पाउन चाहिँ गाह्रो हुने भयो होइन, त्यस्तो भइरहेछ।
अब गाह्रो साह्रोको कुरा छँदैछन् होइन, रमाइलो कुन कुरा जोडौँ होइन, दुवैजना अविवाहित हुनुहुन्छ तपाईँहरू होइन, कम्मर मर्काएर धेरैजनालाई त उहाँले
राइट। फेरि कम्मर मर्काउने होइन,
कम्मर भाँचेर हो गीत त होइन त,
भाँचेर मर्काउने होइन, भाँच्ने नै हो। अब कम्मरै भाँचेर नभन्ने, अहिले चाहिँ यो बिग्रिसक्यो यो कथा।
अब मैले के कम्मर मर्काउने नि नभन्नु,
कम्मर आयो कि भाँच्ने?
कम्मर आयो कि भाँच्ने होइन ल।
भाँच्ने अब कम्मर भाँच न भन्नुपर्छ। अब
उहाँले त कम्मर भाँचेर एकदमै धेरै जनतालाई आकर्षित गरिसक्नु भएको छ होइन, तर आसमालाई आकर्षित गर्ने व्यक्ति चाहिँ कस्तो होला त?
रणवीर सिंह जस्तो।
ला यस्तो नभन्न, के अरे तिमीहरूलाई के नेपाली कलाकार छैन,
दुईजनाकै चोइस एउटा भयो क्या।
नेपाली
मरेछन् केटाहरू, त्यो रणवीर सिंह अर्काको बुढा चाहियो भन्ने चाहिँ यहाँ अहिले हुँदैन होइन। होइन नेपाली नेपाली हो नि, अलिक नाम नभनेर यस्तो यस्तो जस्तो मात्रै यसो
नेपाली।
अनि ल तपाईँले आस्माको लागि
हिन्ट मात्रै दिने।
तर सुरुमा त दिदीलाई पो सोध्नु पर्ने त, दिदी
चाहिँ होइन, त्यही त अब यो
होइन
ठुलो।
दिदीलाई चाहिँ कस्तो खालको पर्सनालिटी भएको
दिदी ठुलो, यहाँ मेरा धेरै बहिनीहरूले बिहा गरेर अगाडि बढिसके बहिनी, त्यही भएर दिदीको पछि लाग्यो भने त्यो अविवाहितै बस्न बेर लाउँदैन।
त्यही भएर बिहेमा नबोला मैले।
तर मलाई त बिहे गर्नै मन लागेको छैन अहिले त।
तेरा बिस्तारै उसले यसो भन्नु खै त भनेको
विवाहको बारेमा भनाइ के छ त दिदी तपाईँको?
कस्तो
मेरो कामलाई मलाई सपोर्ट गर्ने, मलाई अपलिफ्ट गर्ने खालको साथी चाहिन्छ भन्न।
अनि तपाईँले खोजिदिनु पर्यो भने कुन कस्तो खालको गुण भएको खोज्नुहुन्छ होला क्या?
मैले उसको लागि म खोज्नु पर्यो भने अलिक बोल्न जान्ने, किनकि यो धेरै बोल्दैन होइन, यो धेरै नबोलेपछि एउटा त ब्यालेन्स चाहियो नि त, ज्वाइँ त मलाई ब्यालेन्स चाहियो। अब उसले नबोलेपछि उसले बोल्ने होस्, उसले टक्क डिप्लोमेटिक मिलाएर स्मार्ट होस् क्या, तीक्ष्ण एकदम दिमाग पनि भएको होइन, अनि उसको करियरलाई बुस्ट गर्ने होस्, अपलिफ्ट गर्ने होस्। इभेन्ट्सहरूमा जाँदाखेरि बेबी ल राम्रोसँग पर्फर्म गर, म हुन्छ सकेपछि मलाई टेक्स्ट गर, राम्रोसँग गर, एउटा ट्रस्टेबल पार्टनर होस् जसले उसलाई चाहिँ अझै अपलिफ्ट गरेर उसको करियर, उसले गर्नका चाहेको इच्छा आकाङ्क्षाहरूलाई चाहिँ बुस्ट गरेर एउटा टेवा दिने खालको त्यस्तो ज्वाइँ चाहियो मलाई। अब त्यो हजुरहरूमा त्यस्तो खुबी छ भने यता यता है मलाई मसँगबाट म बहिनीलाई ला फेरि यहाँ अरू नै रिसाउन गाह्रो छ फेरि।
अपोइन्टमेन्ट लिनु होला।
अरू छैन नि त्यस्तो रिसाउ
ज्वाइँ खोज्दै हिँड्ने अरू छैनन् जस्तो लागेर मैले सोधेँ अब खासमा चाहिँ।
जस त्यस्तो चाहिन्छ होइन बुनु?
हो दिदी।
भिनाजु चाहिँ कस्तो चाहियो?
मिनाजु त त्यही हो, ठ्याक्कै कपी पेस्ट क्या। अब दिदीलाई बुझ्ने, दिदीलाई धेरै माया गर्ने। अब
नबोल्ने होला क्या भिनाजु, फेरि चुप लाग्ने होला।
होइन होइन।
भेनाजु चाहिँ दिदीको अब यस्तो मिठा मिठा कुराहरू सुन्ने होइन,
अनि मलाई पनि त चाहियो नि, मलाई पनि त अपलिफ्ट गर्ने चाहियो।
ब्यालेन्स गर्नु।
अनि उही मैले भनेको मात्रै गर्ने त्यो त्यस्तो टाइपको भयो भने त गाह्रो पर्छ त। उसले पनि एक स्टेप अगाडि बसेर सोच्नुपर्छ। जस्तो म अलिकति लेट ब्याक, अलिक चिल, अलिक अल्छी अल्छी पाराको छु नि त, मलाई चाहिँ अलिकति गर तिमी पुस गर्ने होस् क्या। जस्तो मेरो मम्मीले जस्तो पुस गर्छिन्छ, आज म जे छु Aastha Raut as a singer होइन, एउटा अरू बेलामा त म नर्मल नेपाली छोरी हो, अब अहिले एज अ सिङ्गर तपाईँले बोलाउनु भयो होइन, मलाई आस्था राउत एउटा सिङ्गर बनाउनुमा म एज अ गुड ह्युमन ममा जति पनि पोजिटिभ कुराहरू छ त्यो सबै मेरो मामु सावित्री राउतबाट आएको हो। उहाँले नै मलाई एउटा मेरो लाइफको मेरुदण्ड भनेको मेरो आमा हो, मेरो मामु हो। And I love you, of course I love Baba too, तर अब मम्मीले बेसी गर्छ, म अब जति लेट ब्याक हुन्छु उसले पुस गर्ने नै मम्मी हो क्या। अनि फेरि एक्लो सन्तान हो म होइन, अनि अब कस्तो नि तिनजना भएपछि तिनवटा कुरा हुने रहेछ क्या त्यो सोच क्या।
अब तिमीले गीत निकाल्नुपर्छ।
अनि मम्मीले चाहिँ ब्यालेन्स मिलाउने हो घरमा, मेरो लाइफमा, र सी is happy. उहाँले बिहा गर्छस् तेरो इच्छा छ, तँलाई लाग्छ बिहा गर्नु जस्तो गर, गर्नु मन छैन भने नगर भन्छ। मलाई फ्रिडम छ त्यस्तो कुरामा केही छैन, तर एउटा फ्रिडम चाहिँ म एकदमै डिसिप्लिन चाइल्ड हो। अब मलाई चाइल्ड त नभनौँ, अहिले त ठुलो भइसक्यो होइन, आमाको चाहिँ चाइल्ड। अनि 8 बजे घर पुग्नुपर्छ, काम पऱ्यो भने 9 9:30सम्म म्याक्स हो, अनि इभेन्ट्सहरू भयो भने चाहिँ दिनुहुन्छ, नत्र भने म एकदमै मेरो एकदम डिसिप्लिन लाइफ छ। म मम्मीले भनेपछि सबै लाइफमा म भगवान्सँग त अब सबैजना डराउँछन्, मेरो चाहिँ सबैभन्दा मैले डराउने, म भनेको मान्ने भनेको मेरो मामु नै हो। सो तपाईँहरूलाई केही भन्नु छ भने मेरो मामुको थ्रुबाट गए पनि हुन्छ, म मान्छु नै।
पहिला मम्मीलाई कन्भिन्स गर्नु पर्यो होला
हजुर,
भेनाजुहरू
भेनाजुहरू।
भेनाजुहरू होइन, क्यान्डिडेट्सहरू, राइट राइट।
मतलब भेनाजु क्यान्डिडेट्सहरू, भेनाजुको लागि आउने क्यान्डिडेट।
अनि मेरो बाबा आमाको छोरा बन्ने खालको चाहियो नि त क्वालिटी, किनभने म उहाँको फ्यामिलीमा गएर एउटा छोरीको कर्तव्य निभाउँछु भने, अब यदि बिहा गरेँ भने अफकोर्स मेरो हस्बेन्ड, हामीले कहिले पनि हस्बेन्ड पाउँछौँ भने हामीले हस्बेन्डलाई त माया छँदैछ, उहाँको बाबा आमालाई झन् माया गर्नुपर्छ, किनभने बाबा आमा छ र त त्यो हस्बेन्ड छ नि होइन। यहाँ त्यो कुरा बिर्सिन्छन् के। अनि छोरी चेलीहरू बिहा गर्छन् अनि उसको बाबा आमालाई माया गरेको देखेर, उसको बाबा आमालाई पैसा अथवा होइन जो हेल्प गरेको देखेर छोरी चेलीहरू दिदीबहिनीहरू नै अलिकति रुष्ट हुनुहुन्छ, त्यस्तो नगरिदिनुहोस् होइन। उहाँ बाबा आमा नभइदिएको हजुरको श्रीमान हुनुहुन्न थियो, त्यो कुरा बुझ्नुपर्ने हुन्छ सबैले।
जस्तो आसमा पनि फ्यामिलीसँग एकदम कनेक्टेड हुनुहुन्छ, नजिक हुनुहुन्छ जस्तो लाग्छ कि फ्यामिली एकदम सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ। तपाईँ मम्मीसँग नजिक हुनुहुन्छ कि ड्याडीसँग?
मम्मीसँग अलि बेसी नजिक छु, किनकि मम्मी त बेस्ट फ्रेन्डै जस्तो हो। म, मम्मी अनि पछि मेरो बुनु, मेरो बुनुको नाम पनि आस्था हो नि।
ए अँ, मैले अस्ति देखिरहेको थिएँ बहिनी, अँ आस्था रहेछ क्या। अब दिदी पनि आस्था, बहिनी पनि आस्था, यसको त अनि दोनों हातमा लड्डु भयो त।
अनि त्यही हो, हामी तिनजना भएपछि त कोही चाहिँदैन। अझ स्याटरडे हुनुपर्छ, बुनु नर्सिङ हो नि त, अनि उसको छुट्टी छ, छुट्टी हुन्छ।
अँ
अनि हामी तिनजना बस्यो, चियापाती गऱ्यो।
मलाई पनि बोलायो अब म चिया।
हस् मेरो मम्मी यस्तो मिठो चिया बनाउनुहुन्छ,
अब चारजना।
Wow, I am tea lover है, उसले पनि थाहा छ अनि।
मिठो, त्यही भएर मलाई बाहिर चिया त्यस्तो मिठो लाग्दैन।
ल अब कहिले अब चाँडै भेट्नुपर्छ, डान्स स्टेप पनि घरमै प्र्याक्टिस गर्नुपर्छ, अनि टिकटक पनि बनाउनुपर्छ, रिल्सहरू बनाउनुपर्छ, चिया पनि खानुपर्छ ल।
हुन्छ हुन्छ हुन्छ।
तर कम्ता छैन, टाढा छ नि फेरि यसको।
बिहानै कम्मरै भाँचेर मात्र दिदीको होइन।
कम्मरै भाँचेर
अहिले त त्यो धङधमी भइरहेछ नि यो त, अनि भर्खरैको छ स्ट्रेस भइरहेछ अनि यो त जसरी पनि, किनभने यस्तो हो कि आफूले राम्रो प्रोडक्ट मात्र, आफ्नो राम्रो चिज मात्र भएर भएन कि दर्शकसम्म पुग्नुपर्ने बाध्यता भयो। हिजोको दिनमा चौबन्दीले भिडियो थिएन, रिच भयो होइन। इभन सालको पातो टपरी गाँसेर गाउँदाखेरि म बच्चै थिएँ, टिनेजर थिएँ, त्यो बेलामा पनि रिच भयो। अहिले अब डिजिटल प्लेटफर्मको नभइकन त्यो अहिले धेरै चेन्जेस छ, त्यही भएर।
ओके, सब एउटा रमाइलो गेम छ होइन, त्यस्तो धेरै दिमाग लगाउनु पर्ने त होइन, तर जस्तो तपाईँ होइन होइन
गाउँ खाने कथा त अघि हामी हारिसक्यौँ।
प्लिज हामी गाउँ खाने कथा चाहिँ यो हुँदैन रहेछ, हामी सक्दैनौँ।
होइन गाउँ खाने कथा होइन। जस्तो मैले यहाँ चाहिँ फर्स्ट टर्न चाहिँ आस्था दिदीलाई दिन्छु, अनि मैले फोटो देखाउँछु, तपाईँले सुरुमा चाहिँ आसमालाई फोटो देखाउनु पाउनु भएन, क्यामेरामा देखाउनु पऱ्यो, अनि आफूले हेर्नु पऱ्यो, उसलाई चिनाउनु पऱ्यो है यो चाहिँ को हो, या खानेकुरा पनि हुनसक्छ, जनावर पनि हुनसक्छ, व्यक्ति पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यो तपाईँले कसरी चिनाउनुहुन्छ, चिनाउने मा भर पऱ्यो होइन त।
ए okay, okay, I'll try.
यो गेममा चाहिँ मैले यहाँ तपाईँले आफूले फोटो हेर्ने अनि उहाँ आसमालाई चाहिँ कसरी चिनाउनुहुन्छ अनि आसमाको टर्नमा चाहिँ आस्थाजीलाई कसरी चिनाउनुहुन्छ होइन, त्यो चाहिँ तपाईँहरूको चाहिँ आज हामीले हेर्छौँ कतिको छ कला होइन।
ए हजुर,
ल सुरुमा कोसबाट सुरु गरौँ,
मैबाट गऱ्यो भने चाहिँ सुरुमा जिन्दगीमा कहिले गरेको छैन यो चिज कला।
अनि यस्तो स्लाइड गर्नुहोस् ल, ल यो फर्स्ट दिएँ, अनि यो स्लाइड गर्नु, उसलाई नदेखाउनु, क्यामेरामा देखाउनु अनि उ गर्नु, अनि चिनाउनु पर्यो त्यो व्यक्ति खानेकुरा या जनावर समथिङ केही हो कि, क्यामेरामा पनि देखाइदिनु होला।
ओके, ए ल हुन्छ हुन्छ। अनि उसलाई कसरी चिनाउने मैले
यस अफकोर्स, त्यही त हो कला, चिनाउनुहोस्।
बोल्न चाहिँ पायो,
बोल्नु?
बोल्न चाहिँ पायो, मतलब त्यही नामै भन्नु त मिलेन, अब केही हिन्ट्स दिन पायो।
हिन्ट्स दिन पायो।
ए भगवान्, यो त कसरी भन्छ हो यस्तोलाई पनि। अनि त्यो
कस्तो होला फोटो चिन्नुभयो नि पहिला?
चिने नि, अनि
ए ओके,
मैले त्यो वर्ड भन्नु मिल्छ?
मिल्दैन, कसरी मिल्छ?
अनि कसरी भन्नु त उसलाई मैले एक्सप्लेन गर्नु?
अब चिनाउनु न तपाईँ, अब कस्तो होला चिनाउनु न तपाईँले, उसले गेस गर्दा त्यो ठ्याक्क मिल्नु पर्यो।
कम्मरै भाँचेर, कम्मरै भाँचेर।
ल यस्तो गर्छ,
छिटो कहाँ गरेको छु मैले त, यस्तो कम्मर नाचेको पो त यस्तो गरेको। ए नेक्स्ट नेक्स्ट नेक्स्ट।
चिटिङ गरे
आम्मा, यो चाहिँ म सक्छु, तर यो भन्ने होला हो, सक्छु त भने तर नसक्न पनि सक्छु।
खै क्यामेरामा देखाउनुहोस् ल। अँ उहाँले थाहा पाउनु पर्यो है।
यो चाहिँ यो एक्सप्लेन गर्न पाइन्छ नि, यो चाहिँ एउटा तरकारी हो यो होइन, के भन्छ, तितो हुन्छ।
अब तपाईँ एकदमै एकदम एकदमै अलिक दुःख गरी चिनाउनु है, फेरि पोइन्ट
करेला
ए ए हस् हस्, पोइन्ट गर्छ।
तपाईँको घट्छ नि।
आम्मामामा,
यो मुटुमा हात राख्नु त दिदी,
हेत्तेरिका,
यस्तो गर्नुभयो रणवीर सिंह त होइन नि।
त्यस्तै त्यस्तै तिम्रो त्यस्तै भन्नु।
तिम्रो त्यस्तै।
सरोजी
अनि त्यो तिम्रो त्यस्तै भन्दा किन त्यस्तो ब्लस गर्यो कि उसले चाहिँ?
होइन त्यस्तै त्यस्तै तिम्रो त्यस्तै भनेर अब नेक्स्ट।
ओके, अघि मैले करेला भन्दा बाँकी थियो कि दिदी, करेला भन्दा होइन, ल करेला भयो भने होइन, अनि करेला भन्दाखेरि चाहिँ कोही व्यक्ति सम्झिनु पऱ्यो भने कसलाई सम्झिन्छ?
ला ओके,
करेला
करेला जस्तो तितो मान्छे को लाग्छ?
तितो मान्छे खोइ म मान्छेले चाखेको छैन रे।
पोलिटिसियन्सहरू भन्दैन ल, डरो दियोस् खै, हाई फाइभ। यस्तो चाहिँ हुनुपर्छ सेन्स अफ ह्युमर।
त्यस्तो तितो छ हुँदैन।
कोही व्यक्ति तितो लाग्ने व्यक्ति कोही छैन?
कुनै व्यक्ति तितो लाग्नुभन्दा अगाडि नै म खटा भनिदिन्छु।
My God, यस्तो के के क्वेसन दिनु लाग्यो यार। यसलाई चाहिँ कसरी भन्नु यार,
सुनाउनु सब तपाईँको
इङ्ग्लिसमा भन्दा हुन्छ होला नि त यो,
कस्तो कुरा गर्यो होला यो दिदी?
अनि नेपालीमा भन्छ उसले भन्छ नि त।
अलि हार्ड दिनु है दिदी, आसमाले मिलाइसक्यो तपाईँको पोइन्ट घट्छ अहिले, हार्ने तपाईँ।
ए उसो भए एउटा फ्रुट हो होइन, यसको चाहिँ रग्बीको बल जस्तो हुन्छ होइन, पाकेपछि पहेँलो हुन्छ, अनि बाहिर बाहिर चाहिँ काँडा, त्यो बाहिर बाहिरको निकाल्ने भित्रको खाने हो क्या, बाहिर बाहिर तास्नुपर्छ।
मलाई हेरिरहेको छ कन्सियस भएर।
भुइँ कटर
अँ हो, भुइँ कटेर भन्छ हो।
अब तपाईँ हारिहाल्नुभयो।
अँ अनि कस्तो, मैले त उसलाई त जिताउन पो खोजेँ, ए भनेपछि म हार्ने हो, तेरिका हो।
आफूले जित्नु पर्यो नि, अलि हार्ड दिनु पर्यो।
होइन ठिक छ, बहिनीले जितोस् के भने खोला त। अब मैले त झन् उसले थाहा पाउँदैन होला भनेर मैले थाहा पाउनु परेर चाहिँ जित्नु पर्ने होला भनेर म चाहिँ त्यतातिर भएको। ठिक छ, के अरे
उसले मिलाउनु भएन, परेन। त्यस्तो घोच्ने खालको त्यो वाला अमिलोवाला अमिलो अमिलो गुलियो गुलियो लाग्ने कोही दिमागमा आउँछ? भुइँकटर भन्ने बित्तिकै यो भुइँकटर जस्तै यो मान्छे छ यार भन्ने खालको छ
त्यस्तो त
हे भगवान्,
होला के।
यो त मै आएछ नि त फेरि, अघि मैले भनिरहेको थिएँ नि।
अनि ल भन्नु त अब उसले कतिको
ला मैले के हुन्छ, होइन होइन
दिदी हो।
दिदी।
त्यो होइन क्या, दिदी त दिदी नै जस्तो हो। अघि मैले भनेको थिएँ नि एउटा चिजको बारेमा, एउटा के अरे फलफुलकैमा पर्छ होला, बाहिर कडक भित्र नरम के भनेको थिएँ।
Oh my God.
नरिवल।
अब भन्दिनँ के हो, मै जस्तो भनेपछि अर्कै भन्दैला यसले फेरि, अनि टेन्सन भएन। यो चाहिँ खोलेको खोलेको गर्नु भन्नु ए हो, ए ल ल ल, यो चाहिँ तरकारी हो।
यस्तो लग अन गर्नु न।
जित के भएन, मेरो बहिनीले जितेको म खुसी नै हुन्छु। तरकारीमा पर्छ, नर्मली सबै तरकारीमा यो हालिन्छ।
आलु।
अँ ल ए अँ अँ ल भन,
आलु जस्तो को लाग्छ त?
हजुर म
आलु जस्तो।
अँ सबैतिर मिल्ने हो।
दिदी पनि हो।
म चाहिँ बेला बेलामा अलिअलि दाछी जस्तो हुन्छ होला, यामा दाछी।
तिते करेला होला कि, बोली मिठो खाँदा मिठो, बोली तितो खाँदा मिठो।
फाइदा गर्ने मिठो त।
अँ
अँ मेरो एकजना मलाई साह्रै मन पराउने एकजना व्यक्ति हुनुहुन्छ, उसलाई चाहिँ ऊ तिते करेला फेभरेट हो, सायद त्यही भएर पनि मलाई मन परायो क्या। अब यो चाहिँ यो होइन त लास्ट।
हुनसक्छ। अब यो चाहिँ अब तपाईँले अलिक डिफिकल्ट गरेर गर्नु पर्यो।
अब के भन्नु यसलाई,
अब भन्नु अघि भनिहाल्नु कम्मरै भाँचेर यस्तो यस्तो चिटिङ,
बहिनीले जितोस् भनेर नि मलाई त केही छैन। यो
त्यो ब्ल्याङ्क भइसक्यो, कति दिनु अब एन्डिङ भएछ।
ला चटक गर्छ, कहाँ गयो मिनी।
कहिले म निकाल्छु।
यो त्यो क्या यस्तो अनि यस्तो वाला के थियो हाम्रो, एउटा यस्तो एउटा यस्तो वाला। 11 श्रावण, 11 श्रावण भनेको कहिले हो? म के छ 11 श्रावण अहिले बिर्सिनु लागिसक्यो।
हाम्रै गीत।
त्यसको के हो, यहाँनिर एउटा यस्तो छ, यहाँनिर यस्तो।
हजुर हो।
हजुर अनि अँ हजुर र म
ए म ए दुईजना दुईटा भन्ने।
अँ के पोस्टर क्या,
ए पोस्टर।
अब पोस्टर के भन्नु भने, ओए
भगवान्।
यो चाहिँ गाह्रो भयो।
मैले यस्तो सजिलोसँग गरेको छु हेर कान्छी, अब मलाई पनि सजिलो दे,
अब आसमाले चाहिँ अलि हार्ड तरिकाले दिदीलाई सम्झिने गरी दिनु पर्यो।
यस्तो सजिलो।
स्लाइड गर्नु, क्यामेरामा देखाउनु, दिदीलाई नदेखाउनुहोस्।
दिदी
उफ थाकेँ म त, डर लाग्यो।
सजिलो नै बस्दा हुन्छ नि, नवरी।
अँ
ए म त डम्स रेड्स पो खेलेको छु।
ए अँ बोल्न मिल्यो।
जसरी बुझाउँदा पनि हुन्छ।
Reality show.
Voice of Nepal,
Voice of Nepal भन्ने बित्तिकै के आउँछ, याद आउँछ?
Voice of Nepal भन्दा season 2, coach Aastha, team Aastha, एक नारी सबैमा भारी याद आउँछ।
ओके,
कम्मरै भाँचेर।
को पोस्टर
कम्मरै भाँचेर उहाँ चाहिँ हुनुहुन्छ।
कम्मरे भाँचेर तिमी, मैले गएको म, ओके।
कम्मर भाँच्न नसक्ने मान्छे भन्नुपर्ने के?
काम त्यो बेलामा मात्र म भाँच्न नसके नि बिरामी भएर, मैले भने कि भनिनँ।
अँ
Oh my God, it has a story. यति बेला म 2 हप्तादेखि म बिरामी, मेरो ढुङ्गा जस्तो पेट ब्लोटेड होइन, डक्टरकोमा गयो, थाहै छैन के अरे ग्यास्ट्रिक होला भनेर ग्यास्ट्रिकको औषधि खाएर ला अल्सर पो भयो भने त्यता डराइरहेको थिएँ। भरे अल्ट्रासाउन्ड गर्दा पनि देखेन। म यो भिडियो खिच्ने बेलामा 2 हप्तादेखि एपेन्डिक्सको बिरामी, एपेन्डिसाइटिस चाहिँ यहाँ लिएर चाहिँ कम्मर भाँच्नै नसकेको, 30% मात्र मैले नाचेँ होला जति मैले सक्ने। भनेपछि यो चाहिँ म यति एक्सट्रिम बिरामी भएको त्यो दिन त होइन, I was literally त्यो ओआरएस खाइरहेको थिएँ कि जीवनजल 2-3 बोतल, त्यस्तोमा पनि खुसी भएर हाँसेको। It was whole painful. अनि त्यसको 2 दिनपछि अब चाहिँ निकै भएन भनेर जाँदाखेरि त एपेन्डिक्स अर्जेन्ट, त्यसपछि अपरेसन गरेको। अनि म अहिले अलिक ठिक भएको।
त्यही हो न्युज भाइरल भएको अनि तपाईँको होइन?
त्यसमाथि यस्तो हो क्या, म हाल्दिनँ थिएँ, मलाई त्यस्तो, मलाई मेरो बिरामी भएको, मेरो बिहा भएको, मेरो के भएको, मलाई केही मलाई हाल्नु छैन, किनभने पर्सनल लाइफ पर्सनल लाइफ हुनपर्छ होइन, पब्लिक लाइफ पब्लिक लाइफ हुनुपर्छ क्या। पर्सनल र पब्लिक मिलाउने बित्तिकै बिग्रिन्छ क्या, त्यसपछि त्यो छताछुल्लो हुन्छ, मलाई त्यस्तो लाग्छ। अनि मलाई म बिरामी भएर मलाई किन हाल्नुपर्ने बाध्यता, त्यो पिक्चर चाहिँ किन सेयर गर्नु पऱ्यो भने म नेपाल फेस्टिभल, डार्विनको नेपाल फेस्टिभल गर्न जाँदै थिएँ, त्यसको 4 दिन अगाडि मेरो अपरेसन भएको हो कि। अनि त्यहाँ त अब सबैजना 2-3 महिनादेखि आस्था राउत आउँदैछ, पर्फर्म गर्दैछ भन्ने त हल्ला थियो होइन। I was so excited के नेपाल फेस्टिभल डार्विन गर्नलाई, तर मेरो हेल्थ इस्युले गर्दा जान पाइनँ। अनि दर्शकहरूलाई त सबैलाई थाहा हुँदैन नि त किन आएन किन आएन भन्दाखेरि त्यो मैले हाल्नै पर्ने, सेयर गर्नै पर्ने बाध्यता भएर चाहिँ हो, नत्र सकभर म पर्सनल र पब्लिक लाइफ मिलाउन चाहदिनँ। हजुर, okay, let's go.
Okay, let's go. यसमा चाहिँ अलिक इन्ट्रेस्टिङ है, यसमा के याद आयो होला नि देख्ने बित्तिकै, दिदी एन्ड this, दिदी and this and this this.
दिदी एन्ड भेना त होइन होला नि, भेना त छैन कता?
यो खानेकुरा हो दि, तपाईँलाई एकदम मनपर्ने।
ए अँ, कफी होला। कस्तो थाहा भएको?
कफी भन्ने बित्तिकै के याद आउँछ त भन्नु त ल?
ए तिमी त त्यहाँ पो पुग्न खोज्यो कि कहीँ नभयो कि कफी के कफी इस्यु भनेर क्या उसले।
दिदीको कफीसँग एकदमै गहिरो नाता छ क्या,
गहिरो नाता त मेरो सबैसँग छ।
अनि कफीसँग स्पेसल छ।
तिमीसँग मेरो गहिरो छ नाता, हे नेपाली, हे नेपाली, तिमीसँग मेरो रगतको छ नाता। यो सबै नेपालीसँगको रगतको छ नाता, मेरो भावनाको नाता छ नेपाली भाषी नेपाली जातिसँग। र त्यही हुमा कफी भनेर त कफीको त के न्यु मात्रै हो नि, त्यहाँ अब त्यस्तै हो, कहिलेकाहीँ दुर्घटनाहरू हुन्छ, जिन्दगीमा धेरै दुर्घटनाहरू हुन्छन्, त्यसमध्येको एउटा दुर्घटना हो। सो त्यो दुर्घटनाको रूपमा लिने हो। त्यो चिजहरू कति लाइफमा मान्छेहरूले नबुझेर पनि त्यो कुराहरू हुन्छ। तर मलाई साँच्चीकै त्यस बेलामा दुर्व्यवहार भएकै हो। म हिजो पनि भन्थेँ, आज पनि भन्छु र भोलि पनि भन्छु। तर it was an accident. अब मैले माफ गरिसकेँ उहाँलाई। त्यो उहाँ, म त छोरी चेलीलाई अपलिफ्ट गर्ने मान्छे, म हरेक छोरी चेली अगाडि बढुन्, 33% होइन हामी 50%मा हुनुपर्छ भन्ने मान्छे, म कसैलाई दुर्व्यवहार गर्नु म कहाँ सक्छु भने मैले भनिदेऊ त। मैले प्रोग्राम त्यो हाम्रो सुटिङको बेलामा म कस्तो थिएँ भनेर होइन,
दिदी त अब हुन्छ नि सबैलाई के अब बहिनीहरूलाई होइन, डान्सर्स बहिनीहरूलाई पानी सर्भ गर्दै हुनुहुन्थ्यो क्या, अनि सबैजनाले कस्तो राम्रो हुनुहुँदो रहेछ है दिदी भनेर भनिरहेको थियो क्या, त्यति राम्रो हुनुहुन्थ्यो।
त्यो यस्तो के मैले जब उनीहरू भनेको त उनीहरूभित्र पनि भगवान् छ होइन, उनीहरू त्यत्रो मेहनत गरेर बिहानदेखि बेलुकासम्म रातिको 1 बजेसम्म पर्फर्म गरेको छु। बिचरा त्यो मेरो प्यारो बहिनीहरू 14जना होइन ऊ भयो, मेरो त 15जना त मेरो मुटुको टुक्रै हो नि त। त्यहाँनिर उनीहरूले गर्दा त म छु त, त्यहाँ लाइभली भइरहेको छु। त्यो गीत मैले गाएर त्यसलाई न्याय त यिनीहरूले गरेको हो नि त, यिनीहरूको डान्सले, यिनीहरूको पर्फर्मेन्स, यिनीहरूको एनर्जीले गर्दा हो नि। उनीहरू त देवीहरू हो नि त मेरो लागि त, भगवान्हरू। अनि त्यहाँनिर तिनीहरू अब यति मेहनत गरिरहेछ, मैले पहिले पानी खाऊ पानी खाऊ भन्दै गर्ने होइन, अनि बिचरा उनीहरू पानीपुरी खाने भने ल खाऊ खाऊ ल पानीपुरी खाऊ भने उनीहरू पर्दैन पर्दैन अरूले भन्छ खाओस् न खाओस् खाओस् भन्ने, तर पेट चाहिँ बिगार्नु मिल्दैन, नाच्न चाहिँ नाच्नुपर्छ फेरि भन्छ, एकदम बिजुली नाच्नुपर्छ है बुनु भन्यो। मलाई माया दिने हो कि, म त एकदम सरल हुन चाहन्छु कि म पानी जस्तो बग्न चाहन्छु, तर बेला बेलामा मलाई के अरे आगो बनाइदिन्छन् कि पानीलाई पेट्रोलमा परिणत गरिदिन्छन्।
पेट्रोल बनाइदिन्छ।
म चाहिँ फेरि एकदम सहनेसम्म सहने, म माया दिने मान्छे, तर म दुर्व्यवहार गलत कसैलाई पनि होस् क्या, मलाई मात्र होइन अरू कसैको लागि पनि म बोल्न एकदमै तयार मान्छे हो। हजुर कसै पनि छोरी चेलीहरूलाई केही आपद विपद पऱ्यो, मैले गर्दा केही हुनसक्छ, इभन मेरो बहिनी तिमीलाई होइन, सम्पूर्ण नेपाली चेलीहरूलाई I am always there for you guys. Yeah, त्यही भन्न चाहन्छु।
ओके, माहौल परिवर्तन हुँदै अर्को तस्बिर क्यामेरामा आयो।
अर्को तस्बिर, यो चाहिँ म हेटर्स भन्न चाहन्छु।
ए
यो चाहिँ फ्रुट हो।
फ्रुट हो हेटर्स, तिमीलाई मन पर्दैन कि हेटर्स के हो?
हेटर्स चाहिँ यस्तो हुन्छ,
हेटर्सहरू यो फलफुल जस्तो हुन्छ रे।
ए यो फलफुल जस्तो हुन्छ।
पहेँलो कलरको हुन्छ।
हेटर्सहरू कस्तो हुन्छ?
पहेँलो कलरको आँपेहरू हो क्या?
आँप त मेरो फेभरेट हो।
ए हो,
यसमा प्रोटिन हुन्छ, जिमर्सहरूले खान्छन्।
ए एभोकाडो हो क्या?
अर्को
यो त फ्याट हो नि, प्रोटिन होइन।
हेटर्सहरू कसरी एभोकाडो जस्तो हुन्छ दिदी?
होइन म त
अलिकति
हुन त यो पनि मिठो हो होइन,
खाने जिमलाई।
मिठो हुन्छ।
तर यसो यसको नाम सुन्ने बित्तिकै त्यो गाली दिने टाइपको हुन्छ क्या दी, त्यो फ्रुटको नाम। ए यो त यो जस्तो रहेछ भन्ने के।
म त सबै फ्रुट केरा सुन्तला सबै दिमागमा आइसक्यो, केरै रहेछ, केरा जस्तो भनेर भन्छ र।
हो
ओ my God, त्यस्तो त कस्तो नराम्रो सुनेको यार। सरी सरी, यो त अब त्यहीँ देखाएकै त्यही छ त, के भन्नु अब मैले। हजुर माफ गरिदिनु होला, केही तलमाथि शब्दहरू हजुरलाई के अरे मेरो तलमाथि भयो भने चाहिँ प्लिज अहिलेदेखि हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज माफ गरिदिनुहोस्।
ओके,
ओके, यसको लागि चाहिँ म एउटा गीत चाहिँ मलाई एकदम याद आउँछ। यो एउटा जनावर हो होइन, केलाई चाहियो यार्लिङ काने तिम्रो ओ ओहो भन्ने भिडियो हेर्नु भएको छ होइन?
ओके, छैन नि यो।
रेखा थापा म्यामले भन्नुभएको छ नि, यस्तो फर्केर गर्दै।
ए यस्तो गीत चाहिँ कस्तो यार्लिङ डार्लिङ थाहा नभएको त मैले।
त्यसो भए यो चाहिँ रुखमा झुन्डी झुन्डी
एनिमल हो, बाँदर। ए ओके, ए मङ्की,
मङ्की भन्नुहुन्छ नि, मङ्की ए
त्यो त लङ्गुर प्रजातिको हजुर।
ओके लङ्गुर।
लङ्गुर हो यो।
ए त्यसो भन्नु पर्थ्यो नि, के को हातमै अङ्गुर भन्नु पर्थ्यो, भनिहाल्थेँ नि मैले लङ्गुरको हातमा अङ्गुर भनेर।
जहाँ हामी भेटेका थियौँ दी
हामी भेटेको एयरपोर्ट।
तर मलाई थाहा नभएर पनि मैले कस्तो मिलेछ एयरपोर्ट,
है
स्याल हो यो, काहीँ नभएको, कफी एयरपोर्ट सबै लिएर गएको मान्छे घुमिफिरी रुम्जाटार भन्ने जस्तो भएको।
तर मिल्यो नि त दिदी तपाईँहरूको
मिल्छ। I love airport, I love प्रहरी। हाम्रो भन्छ है एउटा कुरा, प्रहरी हाम्रो साथी हो भन्छ, साथी होइन के, गार्जियन हो क्या प्रहरी भनेको।
साथी हो।
भन्दाखेरि चाहिँ साथी, साथी भनेको त के अरे तत र मम चल्ने, धकाल र धुकुल चल्ने पो साथी हुन्छ त। उहाँहरू त गार्जियन हो नि होइन, प्रहरी हाम्रो गार्जियन हो। ट्राफिक दाईहरूलाई पनि गार्जियन नै भन्न चाहन्छु। यो नेपालमा चाहिँ नि यो लेफ्ट लेन चाहिँ स्लो जाने, राइट लेन चाहिँ फास्ट जाने भन्ने कुराहरू चाहिँ अलिकति सिकाइदिनु पऱ्यो मामाहरूले होइन, त्यति हो। मामाहरूलाई जय नेपाल। कम्मर भाँचेरमा नाच्नुपर्छ है मामा माइजूहरू।
दी यहाँ पनि दुईजना यसरी
ए कम्मरे भाँचेर हाम्रो पोस्टर,
वाह, हेर्नुहोस् पब्लिसिटी कसरी गर्छु म।
Thank you.
Okay, so एकदमै धन्यवाद तपाईँहरूलाई चाहिँ, एकअर्कालाई एकदम सहयोग गर्नुभयो होइन
हामी त एकदम ब्यालेन्स हो नि त अब दिदीबहिनी भएपछि त।
चिनाउनको लागि होइन। एकदम। अनि कहिलेकाहीँ फ्यामिलीको कुरा गऱ्यो होइन, गीतको कुरा गऱ्यो, रमाइलो कतिपय कुराहरूमा चाहिँ भावुक कुराहरू पनि भइरहेको हुन्छ कि होइन, सुन्दाखेरि नै हामीलाई कस्तो इमोसनल भइदिने होइन, त्यो चिजहरू चाहिँ तपाईँहरू चाहिँ फ्यामिलीसँग कतिको सेयर गर्नु रुचाउनुहुन्छ?
हो तिमी भन न।
कहिलेकाहीँ एक्लो फिल भएको जस्तो, या अब तपाईँको कुनै गीत आयो होला मानौँ होइन, गीत आएको छ अनि आफूले सोचेभन्दा फरक त्यसमा कमेन्टहरू आइदिन्छ होइन, त्यसले गर्दा आफूलाई कहिलेकाहीँ मेन्टली डिस्टर्ब हुनसक्छ होइन, त्यस्तो खालको केस परेको छ?
पहिला पहिला पर्थ्यो, अहिले त बानी नै भइसक्यो।
एकदम धेरै मेसेजहरू आइदिने, त्यसले गर्दा होइन फोन कल आइदिने अनि टर्चर हुने हुन्छ नि त, त्यस्तो भएको छ?
त्यस्तो टर्चरै हुने गरेर चाहिँ मैले लिँदिनँ होइन, तर त्यस्तै नै आउँछ आउन चाहिँ कतिवटा कतिवटा कमेन्टहरू, मेसेजहरू होइन, तर त्यसलाई मनमा लिँदिनँ म। अनि त्यस्तो टाइममा चाहिँ म त्यही हो, मम्मीहरूलाई भन्छु, सबै सेयर गर्छु, बेस्ट फ्रेन्ड भनिहालेँ।
ओके, अब वास्तव द त कमेन्ट गर्नु डराउँछन् होला एक त दिदीलाई त्यसरी।
त्यस्तो होइन, आजकल त मान्छेहरू हात आउँछ अहिले बरु त्यो के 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 केहरू आएपछि चाहिँ अलिकति हुन्छ नि, के के रुल्सहरू आउने भएपछि चाहिँ अलिकति, अनि प्लस अरू कलाकारहरूले पनि अहिले त धेरै आवाज उठाउनु भएको छ नि त।
आवाज उठाउनु भएको छ नि त कति कलाकारहरूले हो।
राइट, मैले त my God,
त्यो चाहिँ कस्तो लागेको छ त्यो बाटो चाहिँ होइन, उहाँहरूले चाहिँ photo सार्वजनिक गरिदिनु भएको छ होइन, कमेन्ट नै यसरी हामी कलाकारलाई यसरी प्रहार हुन्छ होइन?
ठ्याक्कै मलाई त्यही कुरा भएर क्या दिएँ मैले कि
अँ अँ त्यही त नि, यस्तो यस्तो नामहरू
यस्तो यस्तो आउँछ, हेर्नु यहाँ, हेर्नु यहाँ। ए ल ल, मैले नि देखाइदिएँ, मैले
त्यस्तो।
कमेन्ट है,
स्क्रिनसट राखेको है,
अब यस्तो यस्तो कमेन्टहरू आइरहेको हुन्छ होइन, मान्छेहरू लेख्छ नि त,
अनि त्यसको अनुहार पनि देखाइँदैन त्यो।
त्यसको अनुहार पनि छ मसँग,
ए हो, खै कहाँ गयो वीरमान सुब्बा भन्नेले रहेछ यस्तो कमेन्ट गर्ने मेरो बहिनीलाई।
यहाँ छ। ए यो
अब यो वीरमान सुब्बाले कसरी अलिकति लेख्ने, कसरी एउटा छोरी चेलीहरूलाई कसरी गर्ने, एउटा आर्टिस्टलाई कसरी गर्ने, एउटा त्यो संस्कार जुन हामीमा बच्चा बेलामा हामीले यति सिनियर आर्टिस्टहरूलाई म गीत नगाउँदा पनि मैले राजु लामा दाईलाई देख्दाखेरि I used to be so happy के, रिमा दिजु के अरे राजु लामाहरू यहाँ, किनभने मेरो स्कुल अनामनगरमै थियो।
बदमास।
म 7देखि त्यहाँ पढेको, 7, 8, 9 मैले होल नेपाल कम्पिटिसन बालगीत प्रतियोगिता दुईचोटि जितेको र जिल्ला स्तरीय बालगीत प्रतियोगिता 3चोटि ह्याट्रिक फर्स्ट भएको है। म त्यति बेलामा सिङ्गर भइसकेको थिएँ, मेरो रेकर्ड पनि भइसकेको थियो। तर बच्चा बेलामा राजु लामा दाई, रिमा गुरुङ दिजूहरूलाई देख्दाखेरि त्यो म्युजिक नेपाल त्यहीँ छेउमा थियो नि त, अनि त्यो बाटो हिँड्दाखेरि देख्दा used to be so excited क्या, कति रेस्पेक्ट, कति हम्बल, एउटा भगवान् पाए जस्तो देखे जस्तो फिल हुन्थ्यो क्या हामीलाई त्यो बेला होइन। अहिले हामीलाई भगवान् मान्नु पर्दैन, हामी भगवान् पनि होइनौँ, हामी त तुच्छ प्राणी नै हौँ। तर त्यो एउटा मानवले मानवरूपी व्यवहार त गर्नु पऱ्यो नि त। हजुरहरूप्रति हामीले सधैँ सद्भाव माया नै गर्छौँ, हामीले कर्म गरेर खाएको छौँ होइन, हामीले त्यतिकै फोकटिया मागेर केही गरेको पनि होइन, आफ्नो कला गलाले होइन गरेको छौँ, हामीले चर्ती कला पनि देखाएको छैनौँ। तसर्थ हजुरहरूले लेखेको कमेन्ट्सहरूबाट हामीलाई एकदमै मोटिभेट हुने र डिमोटिभेट हुनेमा धेरै उ हुन्छ, फरक पर्छ। र हजुरको लेखाइले हजुरको संस्कार पनि जनाउँछ। तसर्थ आफ्नो परवरिस, आफ्नो बाबा आमालाई को सम्झेर भए पनि एउटा आफ्नो परवरिस हेरेर चाहिँ हजुरले ठिक छ, हजुरलाई चित्त नबुझेको कुरा त्यही राम्रो शब्दले भन्न सकिन्छ, तर एकदम डिमिन गरेर छाडा शब्दहरूले गाली गलोज गर्नु चाहिँ एकदमै इनह्युमन हो। प्लिज त्यस्तो नगरिदिनुहोस्, किनभने आज हजुरले गरेको कर्मले हजुरले नै भोग्ने हो। के अरे तितेपाती रोपेर आँप फल्दैन होइन। हजुरले बोलेका वचनहरूले भोलिको दिनमा हजुरलाई नै ब्याकल्यास गर्ने हो क्या, भगवान् त हेरिरहेछ, सबैले ब्यालेन्स गर्ने नै हो। सो प्लिज हजुरले सोचेर गरिदिनु होला कमेन्ट।
जस्तो कलाकारलाई ताली र गाली पनि सहन नसक्ने भन्ने पनि हुन्छ नि त, उनीहरू पनि त मानिस हो, उनीहरूको पनि मुटु हुन्छ भन्ने चाहिँ त्यो फिल हुँदैन कि क्या हो होइन।
हजुर हो नि, राइट।
त्यही चिजहरू नै अब एलिनाले उठाइरहेछ, समीक्षाले उठाइरहेछ होइन, आवाज चाहिँ जे होस् उनीहरूले एक प्रकारले चाहिँ आर्ट गर्यो जस्तो हो।
होइन, चेलीबेटीहरूले आर्ट गर्नु राम्रो कुरा हो र उहाँहरूको भने नि लाइफमा सबैको एक्सिडेन्ट काहीँ न काहीँ केही न केही कुरामा हुनसक्छ, कोहीको पर्सनल लाइफमा होला, कोहीको के होला होइन। त्यो दुर्घटना भन्ने कुरा काहीँ कोहीको एयरपोर्टमा होला, कोहीको बिहामा होला, कोहीको कहाँ होला होइन। तर त्यो मान्छे त्यहाँ त्योबाट मुभ अन भइसकेको छ भनेपछि त्यो चेलीबेटीलाई अथवा त्यो केटा मान्छे होस् केटी मान्छे होस् जुनै पनि जेन्डरको होस् अगाडि बढिसकेको छ भने त्यसलाई नै गर्नु, पोक गर्नु राम्रो कुरा होइन। आफ्नो दिदीबहिनी सोच्नुपर्छ, आफ्नो दिदीबहिनी आमालाई गाली गर्दाखेरि कस्तो लाग्छ, त्यस्तै त हो नि। एउटा कसै न कसैको त दिदीबहिनी हो, एउटा त्यही आमा, एउटा छोरी चेली भनेको त्यही आमा होइन, भोलिको दिनमा आमा बन्ने हो नि त।
त्यस्तो लेख्ने मान्छेले त आफ्नो दिदी बहिनीहरूलाई पनि त्यो उनीहरू एक्सपेक्ट गर्छ जस्तो त हामीले एक्सपेक्ट गर्दैनौँ होइन।
हामीले पनि बिहा गऱ्यो भने आमा बन्ने त हो नि त। त्यही आमाको गुण भएको एउटा होइन के अरे एउटा जीवन दिन सक्ने एउटा नारी कमजोर हुँदैन के होइन। एउटा कसैलाई जीवन दिने हो नि त, त्यो त बडीबाट एउटा अर्को मानव निकाल्ने भनेको त त्यो त सृष्टिको एउटा होइन एउटा अनुपम उपहार हो। र त्यो नारीलाई चाहिँ ठिक छ सबै नारी राम्रो हुन्छन् भन्ने छैन, तर त्यही कुरा राम्रोसँग भन्दा हुने अथवा भन्नु नपर्ने चिजमा भन्नु पनि पर्दैन, सजेसन दिन सकिन्छ। तर अर्कालाई गिराएर बोलेर चाहिँ त्यो आफू राम्रो हुन्छु भनेर चाहिँ कसैले नसोच्दा पनि हुन्छ होइन। तसर्थ आफ्नो आमा कै त्यही देख्नुपर्छ क्या, आमा दिदी बहिनीको अनुहार देख्नुपर्छ। कसै न कसैको त आमा दिदी बहिनी हो नि त, उनीहरूलाई रिलेटेडै नभएको चिजमा भन्नुपर्छ जस्तो लाग्दैन क्या। र म प्लिज दर्शक श्रोताहरूलाई प्लिज विनम्र अनुरोध गर्छु, हजुरले सोचेर भनिदिनुहोस्। हामी पनि मानव हो, हामी स्टेजमा अथवा अहिले मात्र गायिका आर्टिस्ट हो के, मोडल एक्ट्रेस हो, हामी अरू बेला नर्मल नेपाली छोरी हो। हामीलाई पनि त्यही 24 घन्टामा विभिन्न संवेदनाहरू हुन्छ, हामीलाई पनि रिस उठ्छ, हामीलाई पनि रुन मन लाग्छ, हामीलाई पनि हाँस्नु मन लाग्छ। हामी त्यो कुनै रोबोट होइनौँ कि सेन्टिमेन्ट चाहिँ नहुने, हामीलाई पनि एकदमै चित्त दुख्छ, मन दुख्छ। प्लिज कृपया हजुरले सोचेर लेखिदिनुहोस्, सोचेर बोलिदिनुहोस्, सबैलाई के, सबै प्राणीलाई माया दिनुहोस् के। माया दिए माया पाइन्छ। यो सास अहिले फेरिरहेछौँ, यो सास भरे सुत्दा सुत्दै हामी मर्न नै सक्छौँ नि त होइन। यो पाएको वान लाइफ किन दुनियाँलाई नराम्रो भनेर गर्ने, कसैलाई पनि नराम्रो नगरौँ कृपया।
सक्छौ राम्रो गरौँ, सक्दैनौ नराम्रो नगरौँ, सिद्धियो होइन, त्यो त जाँदै नजाउँ।
राइट, बटम लाइन, राइट।
ओके आस्थाजी गीत गाइदिनुहोस् भन्ने बेला आयो जस्तो छ होइन, किनभने भनिदिनुहोस्, गाइदिनुहोस्।
भन्नुहोस् अझ के आउँदैछ तपाईँको कार्यक्रम?
अब चाहिँ अब
ला मलाई ऋषि दाई, I love you Rishi दाई, ऋषि सर
किनभने हाम्रो कन्भर्सेसन पनि, किनभने हाम्रो उहाँलाई त जहिले पनि माया छ नि त होइन, रेस्पेक्ट छ,
एकदम। उहाँ यति जली, यति ह्युमरस मान्छे हो।
हाई एनर्जी क्या।
ओ My God, उहाँले मलाई इन्टरभ्यूमा बोलाउनु भयो त्यही इस्युको बेलामा होइन, सुन्न।
अब फेरि आस्थाजीको अब नयाँ स्टोरी है।
अनि त्यसपछि के भन्छ, आउनुहोस् आस्थाजी, तपाईँ मेरो मनको मान्छे हुनुहुन्छ, आउनुहोस्, तपाईँलाई म कार्यक्रममा राम्रो म दिन्छु प्लेटफर्म भन्दा। कहाँ दाइ तपाईँ खालि को कोलाई के के सोध्नुहुन्छ, तपाईँको र मेरो डिस्कस पर्छ, हुँदैन, म आउँदिनँ। त्यस्तो होइन, म तपाईँलाई तपाईँको शुभचिन्तक हो, आउनुहोस् भन्नु। तर दाइले एकदमै राम्रो इन्टरभ्यू, त्यस्तो केही सोध्नु भएन र मेरो त्यस्तो इस्यु थिएन पनि थिएन। मैले त्यसरी म कसैलाई नराम्रो हुने काम त्यति खास गरेको छु जस्तो लाग्दैन, तर काहीँ कसैको चित्त दुखेको भए चाहिँ माफ पाऊँ भन्न चाहन्छु।
ओके, सो अब चाहिँ हाम्रो कन्भर्सेसन पनि लामो भयो होला होइन, रमाइलो पनि भइरहेछ, मलाई त छोड्नु मन छैन, अझै क्यामेरा बन्द गर्नु मन छैन, तर पनि अब गीत सुनौ, माहौल अलिक परिवर्तन गरौँ।
या राइट। त्यही के अरे मैले अघि गाएँ गएको छैन है, मनको रहर कम्मरै भाँचेर गएको छैन।
छैन छैन गएको छैन,
तर दिदी गाएपछि म नाच्नै पर्छ, म कहाँ नाच्नु
त्यही त,
नाचौँ यही नाचौँ नाचौँ,
यहाँ उभिएर नाचौँ, यहाँसम्म फ्रेम छ, यहाँसम्म।
नादे नादे यो त्यही भनेको।
त्यहाँ अट्दैन होला,
अनि जिउ मात्र कम्मर मात्र आएर भएन त, अनि कहाँ छ कम्मर मात्र भाँचेर फोकस चाहिँ आउनु हुँदैन।
भातै कम्मर हो नि त।
मेरो बहिनीको पुरै यतिसम्मको पार्ट चाहिँ देखिनुपर्छ। हो मनको रहर साँच्ची के छ र, साँचेरै के छ र, हाय हाय आऊ है सङ्गी नाचो हामी कम्मरै भाँचेर,
कमरै भाँचेर, कमरै भाँचेर, कमरै भाँचेर, कमरै भाँचेर।
कम्मरै भाँचेर, हाय कम्मरै भाँचेर, कम्मरै भाँचेर, हाय हाय कम्मरै भाँचेर।
मलाई त फेरि यहाँबाट आउट भनेर डर लाग्छ गीत गाउनु, त्यत्रो आँट आउँदैन।
कस्तो गाउन पनि डराएको।
Nice, oh my god, what a dance, what a beautiful voice होइन। तपाईँहरूको दुवैजनाको यो कम्बिनेसन चाहिँ एकदम मिलेको छ। यो गीत चाहिँ सुपर डुपर hit हुन्छ भन्ने चाहिँ हामी आशा राख्छौँ, किनभने राम्रो चिजहरू चाहिँ चल्नुपर्छ भन्ने चाहिँ हो।
हामी एकदम we love each other एकदम। हजुर, thank you so much. हजुर, हजुरको माया आशीर्वाद र दर्शक श्रोताहरूको माया हामीलाई खाँचो छ। कम्मरै भाँचेर यो हामी दुईजनाको मात्र गीत होइन, यो सारा नेपाली, नेपाली भाषी, नेपाली जातिको गीत हो। योलाई उत्सवको रूपमा मनाऊ र यो आउँदो तिजको लागि मात्र होइन, यो श्रावण महिनाभरि मात्र होइन, यो होल इयर नै हजुरले यो इयर मात्र होइन, आउँदो दशौँको इयर पनि यो कम्मरे भाँचेरमा हजुर नाच्नुहोस्, इन्जोय गर्नुहोस्, हजुरको आफ्नो गीत सम्झिनुहोस् र खुलेर हाँसौँ, खुलेर बाँचौँ, खुलेर नाचौँ।
सो एकदमै रमाइलो भयो। So thank you so much. गीतको सफलताको धेरै धेरै शुभकामना। गीत एकदमै राम्रो छ। उसलाई त तमन्ना मैले अघि भनिसकेँ, हामीले अस्ति कुरा गर्दाखेरि पनि हामी दिदी र म बसेर कुरा गर्दा नि तमन्नाभन्दा दामी देखिरहेको छ भनिरहेको थियो होइन। नेपाली तमन्ना भनेर कमेन्ट आएको पनि देखिरहेको थिएँ कि मैले साँच्ची होइन, जाँदा जाँदै जोडिहाल्यो।
आइरहेको हुन्छ, तर मलाई एकदम मनपर्छ, मलाई तमन्ना एकदमै मनपर्छ। अब मनपर्ने मान्छे जस्तो भनेपछि त म त
र मलाई नि एकदम खुसी लागेको छ कि यो गीत आफैमा अब सबै टिम वर्क हो। कम्मरे भाँचेरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र विशेष त बहिनी आसमालाई होइन, उसले एकदमै फ्ललेस डान्स गरेको छ। मैले सोचेको जस्तो मैले मेरो इमेजिनेसनमा थियो नि यो गीतलाई चाहिँ यस्तो बनाउँछु भन्ने, she has nailed it, she has nailed it.
यति भए पुग्यो मलाई।
मलाई त्यसमा चाहिँ कन्फिडेन्ट हो। आखिर अब गीत सङ्गीतको कुरा अब त्यो चल्नु, अब भाइरल हुनु नहुनुकोमा चाहिँ त्यो दर्शक श्रोताहरूको कुरा हो, किनभने हामीले राम्रो चिज गर्ने हो, मेहनत गर्ने हो। उहाँहरूले यदि मन पराउनु भयो भने पनि ठिक छ, नत्र भने पनि सधैँ माया छँदैछ होइन, त्यो हो। र अहिले जाँदा जाँदै एउटा कुरा चाहिँ जोड्न चाहेँ, एन्फा हाम्रो football club all Nepal football एसोसिएसनले चाहिँ यो 15 श्रावण 31 जुलाईमा चाहिँ दशरथ रङ्गशालामा फुटबल फर स्कुल्स भनेर चाहिँ एउटा स्लोगनले चाहिँ इभेन्ट भइरहेछ। देशभरिको 172वटा स्कुलको भाइ बहिनीहरूलाई चाहिँ 32,000 32,000 फुटबल चाहिँ बाँडिँदैछ, डिस्ट्रिब्युट हुँदैछ। र एउटा कस्तो भने स्कुलमा पढाइ साथसाथै खेलकुद पनि सँगसँगै लग्यो भने एउटा उनीहरूलाई एउटा हेल्थ वाइज पनि राम्रो भयो र एउटा फुटबल भन्ने कुरा, एउटा खेलकुद भन्ने कुरामा अगाडि पनि बढाउनुपर्छ जस्तो लाग्छ सानै बेलादेखि। सो या त्यो इभेन्ट छ, सो दशरथ रङ्गशालामा आउन सक्नुहुन्छ हजुर यदि चाहनुहुन्छ भने 1 बजे पछाडि 31 जुलाई 15 श्रावणमा। तर त्योभन्दा अगाडि चाहिँ कम्मरे भाँचेर हेरेर कमेन्ट गरेर सेयर गरेर हामीलाई म अझै प्रोत्साहन दिनुहोला।
कमेन्ट गरेर
हजुरको मोटिभेसन, हजुरको मायाको धेरै आश लिएर हामी हजुरसम्म आइपुगेका छौँ। र thank you so much Suraksha for this beautiful environment and really appreciate your gesture. Thank you so much बहिनी, खुसी लाग्यो।
अझै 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 तारिफ गरौँ, म 10
विपाशा
अनि
अझै बजाउँछु
बासु।
बिपाशा बासु भनेको मैले नेपाल बिपाशा बिपाशा भनेर त अब उता बिपाशा सेलायो, यता बिपाशा अब सुरु हुनुपर्छ।
भयो। तात्ने बेला भएको छ।
त्यही भने
Okay, so thank you so much. अन्तर्वार्ता कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँहरूले प्रतिक्रिया चाहिँ दिनुहोला। र तपाईँहरू आस्थाजीको च्यानलमा गएर होइन कि फेरि आस्थाले गाउने बित्तिकै आस्थाजीको च्यानलमा जानु होला, म्युजिक नेपालमा गएर तपाईँले गीत कम्मरै भाँचेर हेर्नु होला। र इफ मेरो च्यानलबाट जानुभएको छ भने म चाहिँ सुरक्षा भट्टराईको च्यानलबाट आएको हो भनेर कमेन्ट पनि गरिदिनु होला होइन।
हजुर युट्युबमा जाने बित्तिकै कम्मरै भाँचेर भन्ने बित्तिकै गीत आइहाल्छ। हजुरले हेरेर कस्तो लाग्छ एकदमै खुलेर मन खोलेर कमेन्ट गरिदिनु होला अनि माया दर्शाइदिनु होला। We want your love. हजुरकै लागि बनाएको गीत हो, हजुरकै गीत हो।
अब चाहिँ हामी जान्छौँ कम्मर भाँच्दै भाँच्दै कम्मरै भाँचेर
कम्मरै भाँचेर, कम्मरै भाँचेर, कम्मरै भाँचेर, कम्मरै भाँचेर। खै यस्तो यस्तो थियो नि, के अरे यस्तै यस्तो ए यस्तो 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 ट्या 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 ट्या।
लास्टमा होला कस्तो।
ल दामी।
Bye bye, thank you so much.